जस्तो बालेनको कुरा आउँदाखेरि त बालेन त धेरै राम्रो नि, बेस्ट नि। म राप्रपाको भए पनि बालेन जस्तो मान्छे जन्मिनुपर्छ भन्छु।
बालेन मनपर्छ तपाईँलाई त्यसो भए?
ऊ मनपर्ने होइन कि उसको काम मनपर्छ एकदम।
बालेन प्रवृत्ति मनपर्ने भयो।
उसले जुन गरिरहेछ नि अहिलेसम्म, होला कतिलाई स्टन्ट लाग्ला होइन, स्टन्ट गर्ने र गर्नेमा फरक पर्छ। अहिले हेर्नुहोस् त, प्रधानमन्त्री राष्ट्रपति कहीँ जाओस् त कुनै सम्मान छ? त्यो भनेको हामीलाई अपमान गरे हो नि होइन। त्यसकारण पनि राजा चाहिन्छ नै। जस्तो अब आन्दोलन हुँदाखेरि कि ठ्याक्कै सत्ता पल्टिनु पर्यो, नत्र कतिलाई दुःख छ नि, कसैलाई हस्पिटल जानुपर्ने होला, कोही कहाँ जानुपर्ने होला, कोही जाममा फस्या हुन्छ
अघिल्लोचोटिको आन्दोलनमा पनि राप्रपाले जनतालाई दुखै दिएको हो।
हो। यो चिजमा राय त कसैको यो गर्नु हुँदैन भन्ने हुन्छ, कसैको हुन्छ भन्ने हुन्छ। मेरै छोराका साथीहरूले यो चाहिँ राप्रपाले गरेको अलिक भएन है एकदमै, यो भनेको चिज त भोलि त राप्रपा त झन् मन पराउँदैन, राप्रपालाई त अहिले हामीले मन पराएर चाहिँ मन नपराउला भनेपछि हामीले अहिले मेरो संयोजकत्वमा युवाहरूलाई आकर्षित कसरी गर्ने भन्ने किसिमको आन्दोलन।
आउनुहोस् आज राजनीतिका कुरा गरौँ, बालेनका कुरा गरौँ, रविन्द्र मिश्रका कुरा गरौँ, देशका नेताका कुरा गरौँ अनि युवा शक्तिका कुरा गरौँ। आज राजनीतिमा के गलत भइरहेको छ र के हुनुपर्छ भन्ने कुरा गरौँ। किन जनताले युवा, नयाँ पार्टी र नयाँ राजनीतिक शक्ति मन पराए भन्ने कुरा गरौँ। देशमा राजा फर्किनुपर्छ वा फर्काउनुपर्छ भन्नेहरूका बीच गणतन्त्रका पनि कुरा गरौँ। गणतन्त्र असफल दिशामा त छैन भन्ने कोणबाट बहस भइरहेका बेला राजतन्त्रको फिर्ती सम्भव छ त, यस विषयमा पनि कुरा गरौँ। आज केही फरक तर राजनीतिबारे स्ट्रेट फरवार्ड कुरा गरौँ। पछिल्लो समय नेपाली राजनीतिमा बढेको गर्मी, अझ यो गर्मीको माहौलमा संसदमा देखिएका केही त्यस्ता झलक र राजनीतिमा देखिएका केही त्यस्ता पेरिफेरीले नेपालको राजनीतिमा बढाएको सरगर्मीका बारेमा खास संवाद गर्दैछौँ। र आज हामीसँग संवादका लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सह महामन्त्री उज्जवल श्रेष्ठ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उज्जवलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
मैले अघि नै पनि भनिसकेँ, अहिले राजनीतिको माहौल हेर्दाखेरि अहिलेको गर्मी र राजनीतिले देखाएको सरगर्मी प्राय उस्ता उस्तै छ। यो बिचमा चाहिँ तपाईँले राजनीतिलाई कसरी हेरिरहनु भएको छ? मैले प्रश्न यहाँबाट सुरु गरेँ।
मलाई वास्तवमा भन्ने यो राजनीति भन्ने शब्द छ नि, त राजनीति भनेको त एउटा राजनीतिमा जो लाग्ने हो त्यो नीति मात्र गर्ने होइन कि राम्रो नीति ल्याउने हो होइन, यो समाजको लागि के गर्ने हो नि। यहाँ त के भइरहेछ भने एक आपसमा एउटा पार्टीले अर्को पार्टीलाई, अर्को पार्टीले अर्को पार्टीलाई, अनि एउटै पार्टीमा पनि एकजनाले अर्कोलाई सिद्ध्याउनेलाई राजनीति भन्दा रहेछ।
त्यति मात्र होइन, राजनीतिलाई त अहिले धेरैले कमाइ खाने भाँडो बनाए, जनताले त्यही भन्छन् नि।
त्यो त पक्कै हो नि, त्यही कमाइ खाने भाँडो बनाएको भएर यसको विरुद्धमा हामी चाहिँ अब भनौँ न युवा त म वास्तवमा होइन, लगभग 50 त भइसक्यो हो, तैपनि हामी चाहिँ नयाँ पिँढी भनौँ न एक किसिमले यसलाई चाहिँ जसरी हुन्छ यो कमाइ खाने भाँडोलाई चाहिँ भाँडोमा चाहिँ बन्द गरिदिउँ भनेर आयो क्या हामी।
तर राजनीतिमा एउटा एक खालको जुन छ नि, एउटा यो कसलाई राजनीतिमा ल्याउने वा कसलाई चाहिँ चुनावमा उठ्नका लागि उम्मेदवार बनाउने भन्ने विषयमा जुन पार्टीले एक खालको जुन निर्णय गर्छ, त्यो निर्णयका हिसाबले तपाईँ त युवा नै हो। 50 भनेको त राजनीतिका लागि युवा नै हो।
70 वर्षको युवा भन्ने देशमा 50 वर्ष त युवै हो नि होइन, हुन त हो। तर यो चाहिँ कस्तो भने टिकट दिने क्रममा चाहिँ जुन अरू पार्टीमा पनि जुनै पार्टीमा पनि त्यो बेला चाहिँ अलिकति पैसाको खेलबेल हुने यो चिज चाहिँ यसले गर्दा चाहिँ भ्रष्टाचारी निम्ति आउनु चाहिँ हो नि, यो सबैलाई थाहा भएको कुरा। तर पार्टी चलाउनलाई त्यो नै हुने भएर त्यो चाहिँ एकदमै नराम्रो चिज चाहिँ हो।
जस्तो तपाईँले भ्रष्टाचारका कुरा गर्नुभयो, तपाईँको पार्टी पनि अहिले भ्रष्टाचार विरुद्धको अभियानमै छ नि।
एकदम छ नै। यो मात्र होइन कि हुन त पहिला पञ्चायतकालमा के थियो होइन, होला त्यो बेला नि गल्ती नगर्ने त कुन पार्टी हुन्छ र होइन, कुन मान्छे हुन्छ।
अझ तपाईँको पार्टीको अध्यक्षले त भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर पनि भनिसक्नु भएको छ।
हो, हामी वास्तवमा पहिला विवेकशील साझा पार्टीमा थियौँ र हामी टिमै यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएको कारणै राजेन्द्र लिङ्गदेनको विशेष उहाँको मुख हेरेर पनि हो र उहाँ टिम पनि हो र उहाँले जुन भनेको शब्दहरू छ नि र उहाँ यति शालीन हुनुहुन्छ, स्वच्छ हुनुहुन्छ है, त्यो अनुसार चाहिँ हामी त्यसैमा गएको हो। र त्यो बेला बेला अहिले त्यहाँ के पनि कुरा चल्छ भने भ्रष्टाचारीको कुराहरू चल्छ नि, चल्दाखेरि हाम्रो पार्टीमा त छैन भन्ने हामीलाई पनि हो।
म सोध्दै थिएँ तपाईँलाई यो प्रश्न पनि। जस्तो तपाईँहरूले चाहिँ भ्रष्टाचार विरुद्ध अभियानै चलाउनु भयो, भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्नुभयो। अझ यतिसम्म कि 2046 साल यताका सबैजना नेताहरूको चाहिँ सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ, छानबिन गर्नुपर्छ, जो भ्रष्टाचारमा लिप्त छन् वा जो मुछिन्छन् कारवाही गर्नुपर्छ भन्नुभयो। यसो भन्दै गर्दाखेरि तपाईँहरूको पार्टीमा चाहिँ भ्रष्टाचार गर्ने कोही पनि छैन
यही विषयमा एउटा सानो म निकाल्छु है कुरा, किनभनेदेखि हामी कहाँ भ्रष्टाचार गर्ने मान्छे छैन भनौँ न, तर कहिलेकाहीँ होइन, तर कहिलेकाहीँ के निस्कियो भने एकचोटि हाम्रो उपाध्यक्ष विक्रम पाण्डे होइन, उहाँ एकदमै भला आदमी, हाम्रो लागि चाहिँ एकदमै स्वच्छ, बोल्ने पनि खुल्ला बोल्ने उहाँ होइन, हामीलाई एकदम आदरणीय दाइ हो उहाँ होइन।
होला न अलिअलि त।
उहाँको विषयमा अलिकति गुवाई पत्रिकामा के के निकाल्यो कि आयो नि, जुन आएपछि हामीले सबैले यो के हो भन्ने उहाँलाई प्रश्न राखे होइन।
अलिकति होइन, धेरै नै आयो।
तर उहाँले के भन्नुभयो भने ठिकै छ, म एक एक गरी जवाब दिनुभन्दा पनि यो सबै यो जुन केन्द्रको अलि उच्च लेभलको सबैलाई म एउटा प्रोग्राम राख्छु भनेर उहाँले एउटा एक ठाउँमा यो सबैलाई प्रोग्राम राख्नुभयो र उहाँलाई कसरी मुछाइएको, उहाँ कसरी मुछिएको भन्ने कुरा भ्रष्टाचारीमा उहाँले हामीलाई स्पष्ट एकदमै प्रोजेक्टरमै लेखेर त्यो बेला के भएर रहेछ भने जुन यो सिँचाइ सम्बन्धी उहाँले कति हजार मिटर, कति सायद कति हजार मिटर होला त्यसको ठेक्का लिनुभएको रहेछ। त्यो ठेक्कामा उहाँ 30% सेयर रहेछ, चाइनिज कम्पनी 70% सेयर रहेछ। अनि त्यो एक वर्षसम्म त्यो भत्किएन भने चाहिँ, भत्कियो भने एक वर्ष हो कति हो सायद होइन, त्यो बेलासम्म एग्रिमेन्ट अनुसार चाहिँ भत्कियो भने जिम्मा लिनुपर्ने रहेछ होइन। तर त्यो नागेर कति वर्षपछि 7 मिटर कहाँ हजारौँ मिटरमा 7 मिटर एक ठाउँमा भत्किएको रहेछ। त्यसलाई इस्यु बनाएर एउटा त्यो माटोको कमसल रहेछ त्यो ठाउँमा, त्यो बेला माटो जाँच्ने पनि त्यो सिस्टम रहन्छ हाम्रोमा, नरहेपछि त्यहाँ अलिक भत्किया रहेछ, त्यो त बनाउन सकिन्छ। त्यो इस्यु लिएर 70% चाइनिज कम्पनीलाई मुद्दा केही पनि लागेन, 30% उहाँलाई जाब 7 मिटरको लागि उहाँलाई मुद्दा लाग्यो। त्यो भनेको उहाँलाई मुद्दा भनेको त्यो सबै मिलेर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भएर नै त्यो मुद्दा लागेको हो। उहाँले डिटेलमा हामीलाई एकदम डिटेलमै सबै भन्नुभयो। त्यसपछि हामीले उहाँलाई हामीलाई थाहा पाएँ नि कि हाम्रो नेता भ्रष्टाचारी होइन भन्ने बुझेर मलाई लाग्छ अहिलेसम्म छैन, अहिले भएकोमा छैन
तर यो कुरा त स्वीकार्नुहुन्छ होला नि, जस्तो कुनै पनि राजनीतिमा लागिसकेपछि एउटा नेता भइसकेपछि ठेक्कापट्टाको काम गर्नु वा ठेकदारै बन्नु त त्यो स्वार्थको द्वन्द्व पनि बाजिन्छ नि, होइन?
होइन। कतिजना के हुन्छ भने कोही नेता बनेपछि ठेकेदार बन्छन्, कोही पेसा हो नि, ठेकेदार भन्ने पेसै हो नि, काम हो।
जस्तो मानिलिउँ अहिलेकै सिनारीमा हेर्दा पनि कोही श्रम मन्त्री हुनुहुन्छ जसले चाहिँ हिजोका दिनमा म्यान पावर पनि चलाउनु भएको थियो, वा कोही त्यस्तै हुनुहुन्छ नि त, त्यसमा चाहिँ स्वार्थको द्वन्द्व बाजियो भनेर एकदमै धेरै इस्यु पनि भइरहेको थिए, धेरै टिका टिप्पणीहरू पनि भए। यो बिचमा तपाईँकै पार्टीको केसमा पनि, अझ विक्रम पाण्डेकै केसमा पनि त्यो कुरालाई त होइन भन्न त अलि नमिल्ला कि?
अनि यस्तो हुन्छ कि ज्ञान भनेको मान्छेलाई जसले जे काम गर्यो त्यसको ज्ञान बढी हुन्छ नि, तर त्यसमा बसेर उसले भ्रष्टाचार चाहिँ गर्नु भएन। तर ज्ञान भएको मान्छे त चाहियो नि होइन। अब म एक किसिमले खेलाडी, फुटबल खेलाडी रे, फुटबल सम्बन्धी मलाई ज्ञान छ अरे, मलाई चाहिँ त्यो कृषि सम्बन्धी काम दिएर म त सक्दिनँ होला, मलाई फुटबल सम्बन्धी दिनु पऱ्यो नि होइन। यस्तै जुन पेसामा लागि परेको छ उसैलाई दिनु राम्रो चाहिँ हो, तर उसले त्यसलाई चाहिँ दुरुपयोग गर्नु भएन, नियत खराब।
नियत खराब हुनु भएन।
मेन मलाई के लाग्छ भने यो पोलिटिसियनमा हुनुपर्ने दिमाग चर्को चाहिँदैन, उसलाई के चाहिन्छ भने नियत खराब नहुने मन चाहियो कि होइन। उसँग त ज्ञान त सबै हुँदैन नि, तर उसले सल्लाहकार त राख्न सकिन्छ नि होइन। हरेक ज्ञान भएको विद्वानहरू सल्लाहकार राखेर मन सफा भयो भने उसले राम्रो गर्न सक्ने भयो। मनै खराब छ भने उसको ज्ञान के अथाह ज्ञान भयो भने उसले के गर्न सक्दैन, देश डुबाउने त्यस्तै हो।
चर्का भाषण गर्ने त अहिले राजनीतिमा जति पनि हुनुहुन्छ।
अहिले जति पनि भएको छ नि, अब नाम त नलिउँ होइन, मान्छेहरू पनि हामी आम नागरिक पनि कस्तो भने भाषणको पछि लाग्ने भयो कि। पहिला म सानो हुँदाखेरि पनि यता ओलीको भाषणले उसका फल्नाको कहिले प्रचण्डको भाषण सुन्नुपर्छ भन्ने जान्थेँ कि, जाँदाखेरि ओहो गजब भाषण दियो यार, हे मान्नै पर्ने, ठिक हो नि भने पो ठिक हो होइन। उनीहरू बोलेर आएपछि तल हात मिलाउँछ, दङ्ग पर्छ होइन, हामीलाई थाहा हुँदैन। तर यिनीहरू त पोलिटिक्स भनेको त्यसरी खेलेको छ कि उनीहरूले। हामी बिचरा आम नागरिक त थाहै हुँदैन, जसले राम्रो बोल्यो उसैलाई भोट दिने हो भने दियो, त्यो त खत्तम निस्किन्छ।
तर हुनुपर्ने के भने कुनै पनि व्यक्तिको आचरण, उसको इतिहास त हेर्नै पर्छ नि। इतिहास हेरेर भोट हाल्नुपर्ने, मान्छेले बोली हेरेर भोट हाल्छन्, त्यही बिग्रिरहेछ। अहिले नयाँ भनाउँदाहरू पनि के के निस्किरहेछ नि, मैले बोलौँ है नराम्रै निस्किन्छ। जस्तो बालेनको कुरा आउँदाखेरि त बालेन त धेरै राम्रो नि, बेस्ट नि। म राप्रपाको भए पनि बालेन जस्तो मान्छे जन्मिनुपर्छ भन्छ।
बालेन मनपर्छ तपाईँलाई त्यसो भए?
ऊ मनपर्ने होइन कि उसको काम मनपर्छ मलाई एकदम।
बालेन प्रवृत्ति मनपर्ने भयो।
उसले जुन गरिरहेछ नि अहिलेसम्म, होला कतिलाई स्टन्ट लाग्ला होइन, स्टन्ट गर्ने र गर्नेमा फरक पर्छ।
तर बालेनकै तपाईँले कुरा गर्नुभयो, सन्दर्भ सँगसँगै मिल्दोजुल्दो भएका हुनाले चाहिँ जस्तो केही समय दिनदेखि यो न्यु रोडको फुटपाथ क्षेत्रका विषय पनि अहिले एकदमै चर्चामा छ। जुन सडक डिभिजन कार्यालय र महानगर बिचको एउटा जुन टसल छ, यो टसललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? मैले बालेनकै प्रसङ्ग आएको हुनाले चाहिँ जोडिहालेँ।
मलाई के लाग्छ भने अब कतिजना बालेनको दुश्मन पनि होला होइन, कुनै पार्टीको झोले पनि होला होइन। अब कतिजनाले त्यो पार्टीको भन्दा पनि देशको हेर्नु पऱ्यो नि होइन। त्यो ठाउँमा समयअनुसार जस्तो कुनै ठाउँमा पहिला ढल यत्रो होला अरे होइन, जनसङ्ख्या कम थियो नि, अहिले ढल त यत्रो हाल्नुपर्ने छ नि होइन। त्यो भन्दैमा हामी त अब जमानादेखि ढल यत्रो राखे त भन्नु भएन नि। तर त्यो ठाउँमा पहिलाको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या धेरै फरक छ होइन। पहिलाको त्यहाँ नेवार बस्ती थोरै थियो, अहिले त दुनियाँ मान्छेहरू छन्। अब फेरि यो पेटी बढाउँदैमा सौन्दर्य बिग्रिने होइन, झनै राम्रो हुने हो। गाडी भनेको त एउटा छिर्छ, वान वे मात्र छिरेर फर्किन्छ, त्यो कुनै ठुलो कुरै होइन। यो पेटी भनेको त युरोप अमेरिकातिर गयो भने पेटी त यति ठुलो हुन्छ झन्।
अझ झन् ठुला हुन्छन्
यस्तो एरियामा त अब गाडी नै पठाउँदैन वास्तवमा होइन, धन्न गाडी पठाइरहेको छ, ठिकै हो। तर म चाहिँ बालेनको एकदमै पक्षमा
भनेको यो न्यु रोडमा फुटपाथको जुन एरिया छ त्यसलाई बढाउने भन्ने बालेनको जुन निर्णय छ वा काम छ त्यसप्रति तपाईँको पूर्ण समर्थन छ?
एकदमै ठुलो समर्थन। किनभने यसले भनेको त हाम्रो जुन इतिहास छ नि, मान्छेले इतिहासलाई मेटायो भन्छ नि, राम्रो हुनलाई त्यो त पेटी पो बन्नलाई हो नि, पिच त अलिक सानो हुन्छ।
तर सरकारले चाहिँ किन अवरोध गर्यो त? सारा जनताले सही भनिरहेछन्।
यो सबै इगो हो कि के हो, या चाहिँ कोही राम्रो गर्छन् भन्ने उसलाई गर्न नदिने, भोलि बालेन माथि आउला, त्यस्तै नयाँ पार्टीहरू माथि आउला भनेर पुरानो पार्टीहरूले नि त्यो चाहिँ रोक्न खोज्ने, त्यो भनेको उनीहरूको चाहिँ उनीहरूलाई त देशद्रोही नै भन्नुपर्छ। यो राम्रो लक्ष्य नै होइन नि। कसैले राम्रो गर्छ भने जुनै पार्टीको होस् न उसलाई सहयोग त गर्नु पऱ्यो नि। त्यहाँ त सहयोगको ठाउँमा असहयोग छ। जसले यो देशलाई प्रगति हुनबाट रोक्छ नि त्यो देशद्रोही नै हो नि, जोसुकै होस् न, मेरो बाउ होस्, मेरो दाइ होस्, मेरो भाइ होस्। किनभने त्यो ठाउँमा होइन बाटो ठुलो गर्नलाई चाहिँ यो फुटपाथ हटाउने, यो मन्दिर हटाउने, यो गरे मोडर्न एकदमै आधुनिकता ल्यायो भने त्यो चाहिँ नराम्रो हो। जसले त्यसलाई पुरानो ठाउँलाई जुन सांस्कृतिक धरोहर हो नि त्यो ठाउँलाई अझ राम्रो बनाएर फुटपाथ बढाउनु भनेको त्यो त धेरै राम्रो काम हो कि, त्यसलाई त रोक्नु त हुँदै हुँदैन है।
मेरो प्रश्न पनि कुनै समुदाय केन्द्रित नभएर व्यक्ति केन्द्रित नै हो, जसले चाहिँ तपाईँकै शब्द सापट्टि लिएर भने मैले अघि पनि, जसले चाहिँ यो काममा विरोध गर्छ त्यो देशद्रोही हो भन्नुभयो। त्यहाँ पनि त कतिपय स्थानीयहरू हुनुहुन्छ जसले चाहिँ हामी यहीँको रैथाने हो, यहीँको स्थानीय हो भनेर बकाइदा सामाजिक सञ्जालहरूमा लेख्नुहुन्छ, बोल्नु भएको छ, उहाँहरू पनि त्यसो भए देशद्रोही नै हो।
सबैलाई त म अब कसरी बोल्छन् के थाहा छैन मलाई, तर मान्छेहरूको एउटा इगो रहेछ क्या। जस्तो कतिलाई के लाग्छ भने हामी रैथाने नेवार यहाँ बालेन त शाह भयो, कतिलाई उसँग रिस होला होइन, हे हाम्रो बस्तीमा आएर उसले राज गरे, हे बाबा उसले पनि चुनाव जितेको नि, भोट त हामीले नै हाले हो नि होइन, हालेकै हो, उसले राम्रो गर्छ भनेर हालेको, गरी पनि रहेछ, राम्रो गर्छ भने साथ त दिनै पऱ्यो नि होइन। यो त्यहाँको उहाँको यो फल्ना पार्टी भन्नै भएन। जसले राम्रो गर्छ होला के छ भने नेवार भन्दैमा त्यहाँको रैथाने नेवारै सबैजना पोलिटिक्समा नभएको मात्र मान्छे मात्र हुँदैन नि, कोही आम नागरिक कोही न्युट्रल होला। तर आजकल त के छ भने आम नागरिक जनताभन्दा नि कार्यकर्ता धेरै छ यो देशमा।
भेट्न गाह्रो छ आम नागरिक त।
अब आम नागरिक भेट्नै गाह्रो छ, जसलाई बोले पनि म फल्ना पार्टीको समर्थन भन्ने हुन्छ। यो नहुनुपर्ने हो, यो भइरहेछ।
यहाँ सबै क्षेत्रमा राजनीति छ नि, हरेक क्षेत्रमा निर्माण व्यवसाय राजनीतिकसँगै सङ्गठनहरू छन्, सुनचाँदी व्यवसाय त्यहीसँग सम्बन्धित छन्, सहकारीका सङ्घ सङ्गठनहरू त्यहीसँग सम्बन्धित छन्।
कहाँ छैन राजनीति, कहाँ छैन भन्नु, एकदम उद्योग वाणिज्य सङ्घ भनौँ कि कहाँ भनौँ, जुनै सङ्गठन पनि राजनीतिकबाट चाहिँ प्रभाव पऱ्यो क्या। यो भनेको एकदमै नराम्रो लक्षण हो क्या होइन।
खास हुनुपर्ने के भने जसको जे काम हो, सुन चाँदीकोले सुन चाँदी मात्रै काम गर्ने होइन, कसैको पार्टी प्यालेस होला त्यही मात्रै काम गर्ने, कसैको जिम होला रे, कसैको लुगाको होला, त्यो नभइकन त्यो सबैको एउटा सङ्घ चाहिँ बनेकै छ। सङ्घ भनेको उनीहरूको हितको लागि केही पर्दाखेरि हो। तर के भयो भने सबै पोलिटिक्सै भयो क्या, सबै ठाउँमा पोलिटिक्स, पोलिटिक्सकै हाबी। अनि जुन चुनाव आउँदाखेरि उनीहरूलाई साथ लिनेदेखि लिएर यो चाहिँ एकदमै अब यो देशमा चाहिँ एकदमै नराम्रो चिज जस्तो लाग्यो है। युरोप अमेरिकामा त्यो त छैन नि, काम गर्ने काम गर्छ, डक्टरले डक्टरी गर्छ, पढ्नेले पढ्छ, जसले पोलिटिक्स गर्छ उसले पोलिटिक्स पढ्छ, पोलिटिक्समै लाग्छन् होइन। त्यहाँ त छुट्टिया छ नि, यहाँ त सबै पोलिटिसियन भयो कि।
भनेको तपाईँ नेता अझ भन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सहमहामन्त्री हुँदै गर्दा पनि तपाईँलाई बालेन प्रवृत्ति चाहिँ मनपर्छ?
मनपर्छ। मैले भने नि, मलाई पार्टीबाट जेसुकै भने पनि जस्तै भने पनि हाम्रो आफ्नो मुद्दा छ।
फेरि कारवाही होला नि तपाईँलाई फेरि।
राम्रो कुरामा कारवाही हुँदैन, हाम्रो चलन चाहिँ छ होइन।
यहाँ त गर्ने चलन छ,
जस्तो अरू पार्टीमा छ, अरूसँग फोटो मात्रै खिच्नु पनि हुँदैन, फोटो खिचे पनि
फोटो खिच्न त परकै कुरा। कुनै समयमा कुनै पार्टीका नेताले कुनै पार्टीको अर्को व्यक्ति वा अर्को कुनै प्रवृत्तिका विषयमा तपाईँले जस्तै बोलिरहँदाखेरि कारवाही भएका हामीसँग दृष्टान्तहरू पनि टन्नै छन् नि।
छन् छन् छन्। तर के चाहिँ हुनुपर्छ भने हाम्रो पार्टीमा अहिले चाहिँ के छ भने पहिला राप्रपा मात्रै थियो, अहिले नवीन राप्रपा भनेको छ। त्यसमा चाहिँ हामी अहिले एउटा त रविन्द्र मिश्रको टिम, ज्ञानेन्द्र साईको टिम, त्यसै किशोर गुरुङजी उहाँको टिम, ठाकुर मोहन श्रेष्ठको टिम, त्यो मात्र होइन अरू विभिन्न टिमहरू त्यसमा जोडिएका छन्। त्यो हुँदाखेरि त्यहाँ चाहिँ अहिले के भयो भने पुरानै तरिका मात्र होइन, नयाँ तरिकाले जानुपर्छ र यसमा युवा युवतीहरू हुनुपर्छ भन्ने किसिमले त्यो किसिमको र सोच पुरानो सोचलाई अब फालेर नयाँ किसिमले जानुपर्छ भन्ने किसिमले जाँदाखेरि यसमा चाहिँ यस्तोमा कारवाही हुँदैन। कसैले भ्रष्टाचारी गर्यो भने त्यहाँ चाहिँ कारवाही चाहिँ हुन्छ,
तपाईँको पार्टीका अध्यक्षले भ्रष्टाचार गर्नुभयो भने पनि पार्टीले कारवाही गर्ने ल्याकत राख्छ?
राख्छ। मलाई त उहाँले राख्छ, त्यो चाहिँ उहाँले चाहिँ कारवाही गर्छन्, त्यो चाहिँ मलाई विश्वास छ उहाँमाथि, पार्टीले कारवाही
पार्टीले कारवाही गर्छ। राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्नुभयो वा भ्रष्टाचारमा मुछिनु भयो भने पार्टीले कारवाही गर्छ।
गर्छ। उहाँले गर्ने मात्र होइन कि त्यहाँको अहिले जुन युवाहरू पनि धेरैजना छन्, अहिले सबैजनाले अहिले बोल्छन् पनि। हाम्रो केन्द्रको कुनै पनि बैठक हुँदाखेरि सबैले आफ्नो राय राख्छन्, विरोध पनि गर्छन्, त्यो त हुनैपर्छ नि होइन। पहिला जस्तो यो गर भन्ने बित्तिकै गरिहाल्ने त्यो त प्रवृत्ति भएन नि। अहिले त्यसमा के छ भने जुन नयाँ पार्टी जुन छ नि, त्यो नयाँ पार्टी जस्तै त्यसलाई चाहिँ चेन्ज गर्दै नयाँ नयाँ नियम ल्याउँदै हामीले गरिरहेका छौँ अहिले।
भनेको नयाँ दल र नयाँ व्यक्ति जो राजनीतिमा आउनु भएको छ त्योबाट राप्रपा प्रभावित भएको हो।
त्यस्तो सायद हुन पनि सक्छ, त्यो पनि हुनसक्छ होइन। तर हाम्रो राप्रपामा के छ भने पुरानोको अनुभव धेरै छ, नयाँ युवाहरूको जोस छ, त्यो जोसलाई साथमा लिएर जाने। तर कति युवाहरूको के हुन्छ भने जोस चाहिँ हुन्छ, तर कतिवटा आइडियाहरू हुँदैन नि, कति चिज मिल्दैन। कहिले के हुन्छ भने अमेरिका र नेपालको पोलिटिक्स त फरक छ नि होइन। अमेरिका जे छ त्यो लेभलमा त जानु भएन नि होइन, कमसेकम अलि माथि चढ्नु पऱ्यो होइन, तल पनि बस्नु भएन, बिस्तारै जाने हो नि।
बनाउन त नेताहरूले नेपाललाई सिङ्गापुर बनाउँछ भनेर कतिचोटि भनिसक्नुभयो।
अब कतिवटा पार्टीमा त अब जस्तो एउटा भगवान् बुद्धै मैले भन्थेँ पनि पहिला पहिला पनि एउटा इन्टरभ्यू भनेको थिएँ, यस्ता पार्टीहरू छन् कि जुन ठाउँमा भगवान् बुद्ध सदस्य बन्यो भने सदस्यबाट बिस्तारै वडामा भनौँ वडा अध्यक्ष बनेर या वडामा सम्बन्धित केही संयोजक बन्यो, हुँदा हुँदा त्यो चढ्दै चढ्दै गएपछि केन्द्रीय सदस्य हुँदाखेरि या मन्त्री हुँदाखेरि भगवान् बुद्ध पनि चार्ल्स शोभराज जस्तै हुन्छ अरे। किन उनीहरूको संरचनै त्यस्तो छ कि राम्रो मान्छे त्यहाँ टिक्दै टिक्दैन क्या। राम्रो मान्छे त फालिहाल्छ, एक्लै हुने भयो, अनि अरूसँग मिल्नै पऱ्यो, हुँदा हुँदा सबै नै त्यही भएर गइरहेछ कि।
तर तपाईँको पार्टीका नेताहरूले पनि बेला बेलामा उदाहरण दिनु पर्यो भने युरोप, सिङ्गापुरतिरका उदाहरण पनि दिनुहुन्छ।
उदाहरण त दिनैपर्छ नि, त्यस्तै बनाउनु पर्छ, कोसिस त गर्नुपर्छ। तर कस्तो भने नेपाल भन्ने देश छ नि, वास्तवमा अमेरिका बनाउने होइन नि होइन। जस्तो युरोपै भने पनि, जस्तो भेनिसहरू इटालीहरू भनौँ न, त्यहाँ हेर्दाखेरि भनौँ त्यहाँको संरचना नि पुरानो स्टाइलको छ नि, जुन छ अहिले पनि छ होइन। अझ म के भन्छु, भुटान भन्ने देश पनि त्यो देश चाहिँ कस्तो छ भने यहाँ जस्तो डेभलप होइन कि अर्कै किसिमको डेभलप छ कि त्यहाँ, एकदम शान्त।
त्यहाँ टुरिस्ट गयो भने स्वर्गको जस्तो छ कि। त्यो भुटान भन्ने देश एक दिन यस्तो भएर जान्छ कि हामीभन्दा त अहिले नै माथि पुगिसकेको छ, धेरै नै माथि जान्छ। त्यो किसिमको उनीहरूले आफ्नो नेचुरल आफ्नो संस्कृतिलाई ढल्काएर गरेको छ कि। जस्तो उनीहरूको बिल्डिङ मात्र होइन कि बिल्डिङ सबै भुटानी डिजाइनमा छ, त्यो मात्र होइन कि एउटा रङ्गशाला हुन्छ नि स्टेडियम, स्टेडियम पनि त्यो भुटानी भनौँ संस्कृति अनुसार बनाएको छ कि। त्यो भनेको त भविष्यलाई त धेरै राम्रो नि। हाम्रो त यहाँ मोडर्नै मोडर्न भइरहेको छ कि, यो त राम्रो चिज होइन।
होइन, भन्नलाई चाहिँ तपाईँहरू पनि देश विकास गर्नुपर्छ भन्नुहुन्छ, बनाउनलाई चाहिँ अमेरिका र युरोप जस्तै बनाउनुपर्छ भन्नुहुन्छ, तर तपाईँहरूको एजेन्डा चाहिँ फेरि राज संस्था फर्काउने छ के? यो अलिक विरोधाभास भएन?
यस्तो छ वास्तवमा भन्ने हो भने है, म आफै पनि पहिला 45-46 सालमा राज संस्था हटाउनलाई आन्दोलनमा लागि परे मान्छे
कतिचोटि तपाईँले पनि खानुभयो होला इट्टा लौरा मुङ्गाहरू,
खाएँ होला होइन। अनि भनेर हामीलाई त के थियो भने पोलिटिक्स भन्ने थाहा थिएन नि। हामीलाई के थाहा थियो त्यो बेला, यो राज संस्था हटाउनुपर्छ, राजतन्त्र हटाउनुपर्छ भने अब नयाँ गणतन्त्र ल्याउनु पर्ने होइन। तन्त्र त्यो बेला चक्लेट जस्तो दिइयो कि होइन, के के गरी आफ्नै साथीलाई गोली लाग्यो, गोली लागेको साथीलाई हामीले बोकेरै लगे पनि छु, पछि मऱ्यो पनि होइन।
ढुङ्गामुढा पनि गर्नुभयो तपाईँले।
त्यो सबै भयो, पछि डेमोक्रेसी आयो भनेर एकदम दङ्गै परियो होइन।
त्यति गरेर फालेको राज संस्था फेरि फर्काउने भन्नु त।
यही त हो कि त्यो बेला अब के पाठ पढाइयो भने राजा म आफै बन्न सक्छु भन्ने भयो कि सबैलाई, तै बन्न सक्छ राजा, राष्ट्रपति भएपछि त राजा सरह भयो, आम हरेक नागरिक बन्न सक्ने भयो भन्ने कुरा आयो। आएपछि मान्छेलाई हो जस्तो लाग्यो नि होइन, हुन पनि हो नै होइन। तर के भयो भने यति फटाएर निस्क्यो, यति फटाएर निस्क्यो कि त्यो फटाहरूले यसरी राज गरेकी छ नि। अब समस्त भनौँ लोकल रैथानेहरूलाई अब के लाग्यो भने जो अरू पार्टीमा लागेका छन् उसलाई नलाग्ला, जो आम नागरिक छ उसलाई के लाग्यो भने हामीले त राजाको शासन हेरे हो नि होइन। होइन, योभन्दा त राजा शासन त कति राम्रो राम्रो।
कसरी?
त्यो बेला जति पनि स्कुल, ठुल्ठुलो स्कुलको नाम लिनुहोस् तपाईँले, ठुलो के पुरानो जुनै स्कुल पनि सबै राजाको पालामा बनायो। अहिले जुन यो गणतन्त्र आएपछि होइन, यो जुन यो आयो नि, यो डेमोक्रेसी आएदेखि कुनै स्कुल खोल्या छ र सबै प्राइभेट होइन, सबै। अनि हस्पिटल पहिला कतिवटा हस्पिटल थियो, अहिले कुनै हस्पिटल सरकारी छ र प्राइभेट मात्रै छ नि। त्यो मात्र होइन, फ्याक्ट्री हेर्नुहोस्, त्यो बेलाको हेर्नुहोस्, त्यो बेलाको राजमार्ग बनाएकोदेखि लिएर त्यो बेला कस्तो भने
अहिले विकास भएको छैन? सुरुङ मार्गको सुरुवात भइसक्यो, ब्रेक थ्रु भइसक्यो।
बिल्डिङ
गाउँ गाउँमा जानुहोस् त विकास कति भएको छ? सडक बनेका छन्, घर घरमा सडक, आँगनमा सडक पुगेका छन्।
होइन, त्यो सडक बनाउनु त राम्रै हो होइन, तर रेसियो हुन्छ नि। हामीले के देख्यौँ त्यो बेलाको रेसियो र अहिलेको रेसियोमा अरू देशसँग दाँच्नु पऱ्यो कि इन्डिया चाइना पनि सँगै थियो नि, त्यो बेलाको लेभल एउटै थियो नि होइन, भनौँ न एउटै लेभलको विकास भएको थियो। उनीहरू कहाँबाट कहाँ पुग्यो, हाम्रो त एकदमै स्लो भयो नि। अरू देश थाइल्यान्डै भनौँ, त्यो बेला र अहिले हेर्नुहोस् त कति फरक छ। त्यस कारण त्यो रेसियो अनुसार संसारै डेभलप भएको छ कि होइन, हामीले डेभलप गरायो भने संसारै डेभलप भयो कि त्यो। कतिले के भन्छ राजाको पालामा बोल्न पाइँदैन भन्छ, त्यो के पनि होइन, पाइन्थ्यो नि, किन के फरक,
पाइन्थ्यो? सञ्चार माध्यमहरूमा पुगेरै समाचारहरू बन्द गरिएका उदाहरण पनि छन्।
त्यो पनि होला, त्यो पनि होला, त्यस्तो पनि हुन्थे
राजाका मात्रै होइन, राज संस्थाका विरुद्धमा वा शासनका विरुद्धमा कसैले बोलियो भने जेल कोचिएका उदाहरणहरू पनि छन्।
होइन। त्यो बेला थियो होइन, किनभने राज संस्था
अहिलेको जस्तो बाहिर तपाईँहरूले जसरी आन्दोलन गर्नुहुन्छ, जस्तो संसदमै पनि तपाईँका भनौँ न नेताहरूले जसरी अहिले विरोध गर्नुहुन्छ सरकारको वा सडकमा विरोध गर्नुहुन्छ, अस्ति एकपटक त तपाईँकै पार्टीका नेता ज्ञानेन्द्र शाहीलाई नियन्त्रणमा पनि लिइयो। त्यो एक खालको जुन विरोध वा जुन आन्दोलन प्रदर्शन गर्ने अहिले एउटा स्वतन्त्रता जुन छ त्यो बेलामा थियो, थिएन नि?
त्यो बेला अब टिभीमा बोल्ने त्यो चाहिँ अलि थिएन होला, किनभने त्यो समय हो, त्यो समयले ल्याएको हो कि, त्यो वर्ल्डमै त्यस्तै खालको थियो नि त होइन।
होइन, तपाईँहरूमाथि आरोप एउटा चाहिँ के छ भनेदेखि, जस्तो तपाईँहरू बेला बखतमा भनिरहनुहुन्छ, तपाईँले अहिले भनिरहे जस्तै तपाईँका पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भन्नुहुन्छ, ज्ञानेन्द्र शाहीले पनि भन्नुहुन्छ, अरू नेताहरूले पनि भन्नुहुन्छ, राजाको पालामा बोल्न दिइन्थेन भन्ने जुन एउटा भाष्य छ त्यो गलत हो भन्नुहुन्छ कि? तर त्यसलाई चाहिँ आम जनताले त हेरेका छन् नि, आम सञ्चार मिडियाहरूले हेरेका छन्।
तर होइन त्यो सञ्चार मिडियामा चाहिँ होला होइन, त्यो बेला होला, किनभने त्यो जसले राज गरे हुन्छ होइन, त्यो त कसैले पनि सकभर त आफै कब्जा गरौँ भन्ने त हुन्थ्यो होला नि, होइन?
तपाईँ आफै पनि ढुङ्गामुढा गरेको मान्छे, आफै ढुङ्गामुढा खाएको मान्छे, आफ्नै साथीलाई गोली लागेपछि बोकेर लिएर गएको मान्छे, त्यो स्थितिमा तपाईँले अहिलेको जस्तो फ्रिडम त्यति बेला त पाउनु भएको थिएन होला।
त्यही त हो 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 हो। तर होइन, फ्रिडम त्यो बेला पनि थियो। अहिले फ्रिडम भए पनि त्यो लाजै नभएका नक्चरा हुन्छ नि, त्यो फ्रिडम भयो कि। पहिला अनुशासन भन्ने यस्तो थियो कि एउटा दाई बुवा जस्तो मान्छे, बाजे जस्तो मान्छे, एउटा शिक्षक, एउटा कलाकारलाई जुन रेस्पेक्ट थियो नि, त्यो अहिले केही पनि छैन। अहिले के रेस्पेक्ट छ भने उसले 3 करोड गाडी चढ्यो भने रेस्पेक्ट, उसले कसरी कमायो त्यो मतलब छैन। पछाडि यसले यसरी कमायो भन्ला, तर अगाडि आयो भने उसलाई ज्यू हजुर गर्छन्। तर एउटा शिक्षकदेखि लिएर एउटा भनौँ न इतिहासकार होला, कोही कसैलाई पनि त्यो पैसा भएन भने त्यो इज्जतै दिँदैन कि। त्यो सबै बिग्रिसकेको छ कि अहिले।
भनेको राज संस्था फेरि फर्कियो वा राजा फर्कियो भने त्यो सबै मिल्छ?
त्यो सबै त्यो ट्याक्कै मिल्ने त होइन नि, होइन, जादुको छडी त लाउने होइन, होइन। तर के हुन्छ भने राजा फर्केपछि एउटा अभिभावक चाहिँ हुन्छ कि, जुन यो इन्डिया र चाइनाले पहिला जुन हेरिन्थ्यो नि, त्यो त छैन नि अहिले। पहिला राजा जाँदाखेरि इन्डिया जाओस्, अमेरिका जाओस्, जहाँ जाओस्, जुन सम्मान थियो नि, त्यो त हाम्रो सम्मान हो नि। कसै हाम्रो जुन अभिभावकलाई सम्मान कसैले दिन्छ भने यो हाम्रो सम्मान हो कि। अहिले हेर्नुहोस् त, प्रधानमन्त्री राष्ट्रपति कहीँ जाओस् त कुनै सम्मान छ? त्यो भनेको हामीलाई अपमान गरायो हो नि, होइन। त्यसकारण पनि राजा चाहिन्छ नै। र राजा भनेको के छ भने राजा आउँदैमा पहिला जस्तो राजतन्त्र होइन नि, राज संस्था हुनुपर्छ, राजतन्त्र होइन। राज संस्था कस्तो हुनु पर्यो भने संवैधानिक हुनु पर्यो, कानुन उसलाई पनि लाग्नु पर्यो, होइन। तर के हुनु पर्यो भने जस्तो अहिले जुन प्रधानमन्त्री भनेको त चुनेरै आउने भयो, होइन, सांसदबाट चुन्ने भयो, त्यो नभए अब प्रत्यक्ष गरे नि भयो, होइन, राजाले चुन्ने त होइन, होइन। तर राजा चाहिँ कस्तो हुनु पर्यो भने कुनै पनि चिज एकदमै देशलाई घातक पर्ने केही चिज भयो भने त्यो बेला चाहिँ है भने चाहिँ रोक्ने चाहिँ उहाँलाई त्यो पावर चाहिँ दिनुपर्छ कि। त्यो भयो भने देश चाहिँ बिस्तारै, अब झट्टै हुने त होइन, तर भ्रष्टाचारी बिस्तारै कम होला। कसै अति नै गर्नेलाई त जेलै हाल्नु पर्ला, होइन। अब जेल हाल्छ भन्ने हिसाबले पनि राजा ल्याउँदैनन् के। त्यसकारण चाहिँ अहिलेलाई जेल नहालिकन पहिला चाहिँ भ्रष्टाचारी न्यूनतम रोक्ने अनि अति नै गर्नेहरूलाई जेल हाल्नु पर्यो।
राजा फर्काउने विषयमा चाहिँ राजा फर्किनु भनेको चाहिँ फेरि मरेको बाघ जिउँदो हुनु भने जस्तै हो भन्छन्।
मरेको बाघ त भन्नु मिल्दैन, होइन, तर फेसन चेन्ज भए जस्तै हो कि। कहिले बेली प्यान्ट हुन्छ, फेरि सुज आउँछ, त्यो फेसन चेन्ज हो नि, मरेको त होइन नि। त्यस्तै होला सायद यो देशमा पनि। कस्तो भने यो जुन डेमोक्रेसी आएको नराम्रो होइन, राम्रै हो, तर समय अलि अलि अगाडि आयो जस्तो लाग्छ कि। अझै 20 वर्षसम्म जाउँ नि, जुन राजा भएका देशहरू त धेरै छन् नि, जापान छन्, लन्डन छन्, कतिवटा देशमा राजा छन् नि।
होइन, जनताले नै दुःख पाए, अब जनताले भने अनुसारको चाहिँ हुनुपर्छ, जनताले खोजेको प्रतिनिधि चाहिँ एउटा जनताले चाहेको मान्छे आउनुपर्छ भन्नका लागि त प्रधानमन्त्री प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री गर्ने सिस्टम बनाए त भइहाल्यो नि, राजै फर्काउनुपर्छ भन्ने पनि त छैन नि।
त्यही त, त्यो गर्नै पर्छ, त्यो गरेकै राम्रै हो, प्रत्यक्ष हुनैपर्छ बरु। तर राजा भनेको राष्ट्रपतिको ठाउँमा नि हुनु पऱ्यो कि, राष्ट्रपति बरु चाहिँदैन कि।
राष्ट्रपतिको काम त के छ र?
राष्ट्रपति भनेपछि त के हुनु भने त्यो कि जनताले चुनेको जानु पर्यो, होइन, त्यो त भइरहेको छैन अहिले त। कहिले कङ्ग्रेसको, कहिले एमालेको, कहिले माओवादीको जान्छन्, होइन।
होइन, अहिले पनि त राष्ट्रपतिको हातमा पावर नै कति छ र? राष्ट्रपति भन्नका लागि चाहिँ राष्ट्रको पिता भनेर भन्छन्, तर चलाउने त अरूले हो नि त, देश त अरूले चलाइरहेछन्।
चलाउनु त अरूले, तर उसले रोक्न सक्ने त्यो क्षमता त छ नि राष्ट्रपतिको, होइन। त्यस्तै राजालाई चाहिँ त्यो ठाउँमा राख्नु पर्यो कि कसैले राजाले चलाउनु त होइन नि, होइन, तर राजा हुने बित्तिकै एउटा अभिभावक हो, होइन, त्यो चाहिँ हो। अरू चलाउनु त प्रधानमन्त्री, अरू सबै मन्त्रीहरूले चलाउने हो।
तपाईँको पार्टीको अर्को एउटा मूलभूत माग भनेको चाहिँ सङ्घीयता खारेज पनि हो है।
अब सङ्घीयता भनेको चिज कस्तो छ भने यो वास्तवमा एउटा त खर्च बढी त खर्च नै हो, होइन। सबैले खर्चै मात्र होइन नि, देशलाई भोलि आएर टुक्राउनु पनि सकिन्छ नि, होइन। त्यो भविष्यमा हुने चिज हो कि। त्यो चिज हाम्रो देशले के सोच्दैन भने अरू देशले, इन्डियाले चाहिँ 50 वर्ष पछाडिको सोच्छन्, 100 वर्ष पछाडिको सोच्छन्, त्यहाँको पोलिटिसियनले आफ्नो देशको हितको लागि जे पनि गर्छन्। तर नेपालमा चाहिँ त्यो नसोच्ने भयो कि अहिले म कसरी बसौँ भन्ने मात्र भयो कि देश जहाँसुकै रहोस्। त्यसकारण सङ्घीयताले भोलि आएर देशलाई नै टुक्राउन सक्ने सम्भावना पनि छ, त्यो चाहिँ झन् ठुलो घातक हो होइन। त्यसकारण चाहिँ यो सङ्घीयता चाहिँ खारेज चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो। र एउटा खर्च पनि कति खर्च छ हेर्नुहोस् न ल, खर्च पनि
भनेको तपाईँहरूको माग चाहिँ यो सङ्घीय सरकार मात्रै राख्नुपर्ने भन्ने हो कि प्रदेश सरकार मात्रै हटाउनु पर्ने भन्ने हो कि वा के हो?
अब यस्तो हुन्छ, एउटा सङ्घीयता हुनु पर्यो होइन। प्रदेशमा खासै त्यो जरुरी छैन, स्थानीय हुनु हटाउनै पर्यो, हटाउनु स्थानीय र सङ्घीय भए भइहाल्यो, त्यति हो हाम्रो,
प्रदेश हटाउनु पर्यो नम्बर 1। भनेको प्रदेश संरचना चाहिँ हटाउनु पर्यो।
हटाउनु पर्यो। त्यो चाहिँ त्यो हटायो भने देशको अर्थतन्त्रै फरक हुन्छ, एउटा भविष्य पनि देशलाई चाहिँ भनौँ नराम्रो ठाउँमा लाँदैन जस्तो लाग्छ।
सम्भव छ?
अब सबै आम नागरिकले त्यही माग राख्यो भने सबैले, हामीले मात्र होइन, राप्रपाले मात्र होइन, पछि त अरूले पनि विचार, तर पछि नपरोस् भन्ने हो कि। अहिले नै विचार गऱ्यो भने त्यो देशको लागि त राम्रै हो नि। देशको लागि राम्रो कसैले गर्छ भने साथ त सबैले दिनै पऱ्यो नि, तर एक दिन दिन्छ होला सायद,
सायद।
सायद त सायद नभएसम्म त सायदै हो नि होइन, हुन्छ नै त भन्न सकिँदैन।
भनेको एउटा अपेक्षा र आश चाहिँ छ तपाईँहरूलाई जनताले साथ दिन्छन् भन्नेमा।
हामीलाई चाहिँ आश छ एकदमै। अहिले जुन यो राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रै पार्टी मात्रै माथि आउनुपर्छ भन्ने छैन क्या। जुन हाम्रो मुद्दाहरू छ नि, जस्तो हामीले भन्छौँ नि राजा चाहिन्छ भन्छौँ, हिन्दू राष्ट्र चाहिन्छ, अझ बौद्धिक वैदिक हिन्दू राष्ट्र भए अझ राम्रो होइन, अनि त्यसपछि सङ्घीयता खारिज होइन, यो चाहिँ हुनैपर्छ। यो हुनलाई फेरि राष्ट्र हाम्रै पार्टी मात्रै माथि आउनुपर्छ भन्ने पनि छैन कि, तर त्यो भएर सबै मिलेर देश चलाए पनि राम्रै हो कि।
तर यसो भन्दै गर्दाखेरि अहिले चाहिँ लहर नयाँको छ, दलहरू नयाँ छन्, दलमा आउने व्यक्तिहरू नयाँ छन्, भलै कतिपयमा प्रवृत्ति पुरानो देखियो होला, तर राप्रपा तपाईँहरूको दल त पुरानो दल हो, त्यसमा व्यक्तिहरू पनि प्राय पुराना हुनुहुन्छ, अहिलेको चुनाव मार्फत नयाँ आउनुभएका बाहेक चाहिँ। र नयाँको लहर चलिरहेको अवस्थामा जनताले पुरानै पार्टीलाई विश्वास गर्ने ठाउँ देख्नुहुन्छ तपाईँ?
यस्तो छ,
राप्रपालाई विश्वास गर्छन् जनताले?
जस्तो अब राप्रपा भनेको सबभन्दा पुरानै हो नि होइन, कङ्ग्रेस, एमाले, माओवादी छँदैछ, पुरानो पार्टी हो हुन त।
पुरानो पार्टी
तर मैले भने नि समय हो सबै। अब नयाँ पनि हेरियो नि, नयाँ पनि घन्टी पनि हेरियो,
अझै हेरिसकेका छैनन् जनताले, हेर्दैछन्, अझै हेरिसकेका छैनन्।
अझै हेर्दैछन्। अब म त भन्छु कि राम्रो होस् उहाँहरूको होइन। त्यहाँ के अरे हाम्रो रासोपामा राम्रा व्यक्ति पनि थुप्रै छन्, तर के हुन्छ भने नयाँ ठाउँमा चाहिँ कस्तो आचरणको मान्छे छ भन्ने थाहा हुँदैन कि। त्यहाँ अचानक जाने भयो नि, अचानक चुनाव उठ्यो, अचानक हुइम आयो होइन, कस्ता कस्ता मान्छे हुन्छ थाहा हुँदैन, कोही राम्रो होला कोही नराम्रो होला। तर पुरानो पार्टीमा चाहिँ के चाहिँ हुन्छ भने ए यो नराम्रो मान्छे भने थाहा हुन्छ, जनतालाई थाहा हुन्छ नि, चिनिरहेको हुन्छ नि, यसलाई दिनु हुँदैन है भन्छ। तर दिनु हुँदैन भने दिनु चाहिँ गल्ती हो होइन, त्यो भइरहेछ नि अहिले।
पुराना त सबै एउटै ड्याङ्का मुला भन्छन् जनताले।
तर मैले भने राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो भनेपछि त अब त्यो त धेरै पछाडि परेर चुप्लाएर बसेको पार्टी हो नि। अहिले फेरि नयाँ ढङ्गले आउँदैछ नि, नवीन राप्रपा भनेर आउँदैछ नि, त्यसमा अहिले युवा व्यापक छन् हाम्रो होइन। त्यसकारण त्यहाँ अहिले के भने मिश्रण छ कि एउटा पुरानो किसिमको सबै जुन पुरानो विचारहरू त्यो पनि छ।
तपाईँहरूको मिसन त राज संस्था फर्काउने हो।
राज संस्था मात्रै ठुलो कुरा होइन कि, हामीलाई राज संस्था मेन त देश सुशासनमा जानु पऱ्यो कि, त्यो मुद्दा हो, प्रमुख मुद्दा चाहिँ हो होइन। तर के भने देश सुशासनमा जानु पऱ्यो कि, भ्रष्टाचारी हुनु भएन
आवरणमा तपाईँहरूको मिसन चाहिँ त्यही देखिन्छ कि राज संस्था फर्काउने भन्ने पनि देखिन्छ।
होइन। हाम्रो अस्ति भर्खरै 40 बुँदे माग पनि हाम्रो थियो, आन्दोलनमा थियो नि, त्यसमा तिनवटा मात्र होइन नि, त्यो तिनवटा मात्रै सजिलो भएर ट्याक्क हाल्ने भयो, अरूले नबोलेको चिज हामीले बोलेको भयो। तर हुनुपर्ने के छ भने जस्तो अब सबभन्दा चाहिने भने हेल्थ होइन, हेल्थ भनेको निःशुल्कै हुनुपर्छ। जस्तो भुटान जस्तो सानो देशमा पनि त्यही छ कि होइन, जस्तो पढाइ जुन शिक्षा छ नि त्यो निःशुल्क हुनु पर्यो, त्यो हाम्रो चाहिँ एकदमै ठुलो माग हो कि यो होइन।
धेरै चाहिँ सुध्रिसकेका छ नि अहिले स्वास्थ्य बिमाका कार्यक्रमहरूले गर्दाखेरि आम जनतालाई कति सजिलो भएको छ।
अहिले पहिला र
स्कुलहरूमा सामुदायिक विद्यालयमा कक्षा 12 सम्म माध्यमिक शिक्षा चाहिँ निःशुल्क गराउने भन्ने सरकारले जुन निर्णय गरेको छ, जुन कार्यान्वयन पनि भएको छ, त्यो पनि कति राम्रो छ।
होइन एकदमै राम्रो आइरहेछ
विद्यार्थीहरूले स्कुलमा खाजा खान पाइरहेछन्।
पाइरहेछ। तर के भइरहेछ भने त्यो स्कुल जुन सरकारी स्कुलमा त्यहाँ चाहिँ जुन शिक्षाको ढङ्ग छ नि त्यो बोर्डिङभन्दा राम्रो हुनुपर्ने हो कि।
त्यहाँ शिक्षक पनि एकदम राम्रो हुनुपर्ने हो कि, अनि जसले पनि हाम्रो बच्चा त्यहाँ राखौँ भन्ने हुनुपर्ने हो कि। यहाँ के भइरहेछ, फेसिलिटी त्यहाँ भए पनि मान्छेले प्राइभेटमै राख्ने भयो कि, किनभनेदेखि अब सङ्गत राम्रो हुँदैन कि भन्ने हुन्छ नि।
सरकारी सामुदायिक विद्यालयमा त शिक्षक नै नेता बनेपछि कसरी अभिभावकले विद्यार्थीलाई सामुदायिक स्कुलमा लगेर राख्छन् त?
सबभन्दा पहिला हुनुपर्ने यो शिक्षक सङ्गठन हो। यो उनीहरू पोलिटिक्समा लाग्नेहरूलाई त तुरन्त कारवाही हुनुपर्ने हो कि, कुनै पनि पेसामा त्यो त सरकारी नै भयो नि होइन।
अहिलेको शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशन पनि दिइसक्नु भएको छ नि,
हुन त नियम त पहिलादेखि रहेछ, तर उहाँले अगाडि बढाउनु भयो, त्यो त धेरै राम्रो कुरा हो नि। मैले भन्नुभयो रासोपाको भए पनि उहाँले गरेको कामलाई त हामी समर्थन गर्छौँ नि, राम्रो काम गर्छ।
नयाँले पनि काम त गर्दा रहेछन्।
त्यही त भने नयाँमा मिक्स हुन्छ कि। अब जङ्गलमा च्याउ खान जाँदाखेरि च्याउ त कुनै त च्याउ खाने बित्तिकै त्यो के के रोग निको हुने पनि हुन्छन्, कुनै च्याउ त खाने बित्तिकै मर्ने पनि हुन्छन् नि। तर त्यो च्याउको बारेमा ठ्याक्कै थाहा हुँदैन नि। तर घरमा जुन कृषि गरेको च्याउ त थाहा हुन्छ नि, यो खानै हुन्छ, तर धेरै यसले फाइदा नगर्ला तर खानु चाहिँ हुन्छ भन्ने हुन्छ नि। यस्तै हो कि नयाँ आउँदाखेरि जङ्गली च्याउ जस्तै भइरहेछ, कोही राम्रो कोही नराम्रो होइन। त्यो जनताले हेर्न बाँकी छ, हुन त छानिन्छ त्यसमा पनि होइन, अब त्यो हेर्दैछ। तर मैले भन्ने के भने क्षणिक स्टन्ट, क्षणिक बोली, यो दुई चारवटा शब्द राम्रो बोल्ने, कतिले के कसरी बोल्छन् भने मुटुमा छुने गरी बोल्छन् कि, त्यो ट्रेनिङ हो कि उनीहरूको त्यो मन कति राम्रो थाहा हुँदैन, तर यसरी बोलिदिन्छ कि त्यो मुटुमै छुने गरी एकदम हो। यसले भने मुटुमै छुने छोएपछि त भोट त हाल्ने हाल्ने भयो, अनि पछि बिस्तारै थाहा हुन्छ नि। त्यसकारण त्यो व्यक्तिको आचरण हेर्नुपर्छ कि उसको बोली होइन कि।
जस्तो केही महिना पछाडि फर्क्यौँ एकचोटि, जस्तो तपाईँहरूको एउटा मिसनै त होइन भन्नुभयो, तर एजेन्डा चाहिँ हो भन्दा फरक परेन, राज संस्था फर्काउने हिन्दू राष्ट्र सहितको। त्यसमा केही महिना अगाडि दुर्गा प्रसाईले पनि एकदम ठुलो आन्दोलन गर्नुभयो, राज संस्था फर्काउनुपर्छ हिन्दू राष्ट्र सहितको भनेर आन्दोलन गर्नुभयो।
हो
झन्डै झन्डै हजारौँ मान्छेलाई चाहिँ काठमाडौँमा चाहिँ उतार्नु पनि भयो, एउटा शक्ति प्रदर्शन भयो।
हो।
त्यो बिचमा अन्य पार्टी, अन्य भन्दा पनि एमाले र दुर्गा प्रसाई बिचको एउटा टसल देखियो त्यहाँ कार्यकर्ता बिच, कतिपय ठाउँमा झडप पनि भयो, के पनि भयो। तर उहाँको पनि एजेन्डा राज संस्था फर्काउने, हिन्दू राष्ट्र घोषणा गर्ने, तपाईँहरूले भनेको पनि राज संस्था फर्काउने, हिन्दू राष्ट्र घोषणा गर्ने, तर तपाईँहरू दुईजना मिल्नै सक्नु भएन।
यसमा यस्तो छ, एउटा त इगो प्रब्लम होला होइन, त्यो पनि छ, अहम भन्ने पनि छ नि मान्छेमा, त्यही गल्ती हो नि होइन। एउटा त्यो छ। एउटा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले दुर्गा प्रसाई उहाँले गरेको कार्यक्रममा हामी शुद्ध 70% राष्ट्रिय प्रजातन्त्र पार्टीको सबैजना थियो। त्यो जुन भिड देखेका थियो नि,
ज्ञानेन्द्र शाहीले गएर त भाषणै दिनुभएको थियो।
उहाँले भाषणै दिनुभएको थियो होइन, हामी सबैजना थियौँ त्यहाँ। तर कतिलाई के भ्रम हुने रहेछ भने यो मेरै मान्छे मात्रै हो भन्ने त्यो अहम हुनु भएन कि। त्यो त राष्ट्रिय प्रजातन्त्र पार्टीले साथ दिया हो नि होइन। जसले राजा फर्काउँछ, जसले हिन्दू राष्ट्र ल्याउँछ, अब संहिता खारिज दियो, जसले देशको लागि राम्रो गर्छ, हाम्रो साथ हुन्छ नि, त्यो साथले त्यो ठुलो जमात भएको हो क्या।
भनेको दुर्गा प्रसाईमा इगो देखियो।
अब अलिकति मलाई लाग्यो है, उहाँमा चाहिँ अलिकति इगो चाहिँ देख्छु। उहाँले चाहिँ अब जे पनि बोल्नुहुन्छ ठिक छ होइन, उहाँले बोलेका कुराहरू, उहाँले भन्नुभएको कुराहरू सब ठिक छ नि। तर उहाँ पहिला त कहाँ कहाँ थियो क्यारे होइन, कहिले कुन पार्टी कहिले कुन पार्टी, उहाँलाई ज्ञान पनि छ। तर कसैलाई ज्ञान हुँदैमा, जस्तै एउटा इक्जाम्पल, मैले नराम्रो सब किसिमको भने होइन, म केही गरी म जेल पसेँ अरे, नक्कु जेल पसेँ भने म 2 वर्ष बसेर आएँ भने त्यहाँ जेलमा ज्यान मारदेखि लिएर स्मगलरदेखि लिएर होइन, चेलीबेटी बेचबिखन गर्ने सबको बारेमा मलाई ज्ञान त हुन्छ नि। मैले पनि केही क्राइम गरेर गएको होला, म फर्केर आएपछि म उनीहरूको बारेमा सब थाहा हुन्छ नि मलाई। हे यो त फल्ना यो रहेछ, यो ड्याङ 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 बोल्न सक्ने आँट हुनु पऱ्यो, बोल्ने हो। म कस्तो मान्छे हो तपाईँहरूले बुझ्ने कुरा हो होइन। म त जेल पसेर आएको भएँ नि होइन। त्यस कारण मलाई के लाग्छ भने सबभन्दा पहिले हेर्नु पर्ने नि इतिहास हेर्नुपर्छ। जो व्यक्ति पनि उसले पहिले के गरेको थियो भन्ने हेर्नै पर्छ। कोही चेन्ज होला, तर भन्दैमा अब त्यो चाहिँ भनौँ न, अब कसैले बोल्दाखेरि जे पनि बोलिदिने हुन्छ। जस्तो हाम्रो अध्यक्ष राजेन्द्र लिङ्गदेनदेखि लिएर रविन्द्र मिश्रदेखि लिएर उहाँहरूले विचार गरेर मात्र बोल्नुहुन्छ कि, उहाँहरूले कसैलाई पनि डोमिनेट गर्नुहुन्न। उहाँहरूले सबैसँग मिलौँ भन्ने किसिमले आह्वान गरायो। अस्ति रविन्द्र मिश्रको संयोजकत्वमा सबैजना केशरबहादुर विष्ट टिमदेखि लिएर दुर्गा प्रसाईदेखि लिएर अरू जति पनि राजावादी छ सबसँग रविन्द्र मिश्रजी उहाँले चाहिँ उहाँको संयोजकत्वमा कुरा भएको थियो। तर यही त हो नि, अलिकति प्रब्लम सबैको आफ्नो आफ्नो अहम छ। त्यसकारण चाहिँ यो मिलेर जाने भन्ने कुरा सबैले भन्छन्, हामी पनि भन्छौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी जुन अहिले जुन लेभल छ नि, राजावादी मध्येमा माथि छ नि होइन, त्यो त नकार्न सकिँदैन नि होइन। त्यो घमण्ड कसैले पनि गर्नु पनि हुँदैन, हामीले पनि गर्नु हुँदैन। तर सबै मिलेर गयो भनेदेखि त एउटा नतिजा त आउँछ नि। तर त्यो नतिजा नआइरहेको कारण चाहिँ सबैमा अहम छ कि, सबैमा छ, हाम्रोमा नि छ होइन, दुर्गा प्रसाईमा पनि छ, केशरबहादुर विष्टमा पनि छ, जो जो छ प्रायमा छ कि।
तपाईँहरूमा पनि छ
शिवसेनाहरू सायद शिवसेनाहरू पनि उहाँहरूको पनि टिम ठुलै टिम छ। उहाँ मात्र होइन कि भनौँ न यो राज संस्था चाहिने संस्थाहरू कति छन् नि, सबैजना टुक्रा टुक्रा भइरहेको छ। यो सबैजना एक ठाउँमा कोसिस त अझै पनि जारी छ, हेरौँ के हुन्छ
भन्न सकिन्न।
भन्न चाहिँ सकिन्न। तर हुनुपर्ने के भने अब कहिले पनि राजेन्द्र लिङ्गदेनले म प्रधानमन्त्री बनेपछि भन्नुहुन्न कि, उहाँले बोल्दाखेरि शब्द भनेको यत्तिकै बोल्नुहुन्न कि।
तर सत्तामा हुँदा र सत्ता बाहिर हुँदा चाहिँ फेरि तपाईँको पार्टीका अध्यक्षको पनि बोली त फरक फरक देखिन्छ।
तर उहाँले त्यसरी जुन अरूले बोलेको छ नि त्यसरी शब्द चाहिँ बोले म चाहिँ सुन्दिनँ है, सुनेको छैन अहिलेसम्म। उहाँले त्यसरी बोल्नै हुन्न। उहाँको चाहिँ एकदमै बोलाइमा गराइमा त्यही त्यही सेम सेमै छ उहाँको। उहाँ जति पनि बोल्नुहुन्छ नि उहाँले नसक्ने चिज बोल्नै हुन्न उहाँले।
अब जस्तो अघि पनि मैले सुरुमा तपाईँलाई भनी पनि सकेँ, अघि नै हामीले बालेनका कुरा पनि गऱ्यौँ, न्यु रोडको कुरा पनि गऱ्यौँ र तपाईँलाई बालेन प्रवृत्ति मनपर्छ भनेर भनी पनि सक्नु भएको छ। राप्रपाका कुरा पनि हामीले गऱ्यौँ, अझै पनि गरौँला। यो बिचमा चाहिँ यो बालेन शाहको स्ट्याटस त तपाईँले पढ्नु नै भएको छ पछिल्ला केही दिन यतादेखि, उहाँ स्ट्याटसकै कारणले गर्दा पनि चर्चामा पनि आउनु भएको छ
हो हो,
र एमालेका केपी शर्मा ओलीको प्रतिक्रिया पनि सुन्नु भएको छ। यो बालेन र केपी ओली बिचको लडाइँलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो छ। बिचरा बालेनलाई कोहीसँग लड्नु नै थिएन नि, उसलाई कोहीसँग लड्नु थिएन। उसलाई जसरी हुन्छ काठमाडौँ उसलाई डेभलप गर्ने उसको विचार त्यही हो। उसले गर्नु खोज्दाखेरि बाधा त पुर्याउँछ नि, कसैले बाधा पुर्यायो भने रिस त उठ्छ। फेरि कस्तो हुने रहेछ भने जो अलिकति फटा टाइपको हुन्छ नि होइन, तिनीहरूलाई रिस कम उठ्ने रहेछ क्या होइन। अब उसले त सहन सक्छ होइन, उनीहरूको त विल पावरै बढी हुन्छ कि रोगले जे रोग लागे पनि निको पनि हुन्छ, किनभने उनीहरू यति फटा भइसकेको हुन्छ कि जसले जे भने पनि निन्द्रा आनन्द लाग्छ कि। अनि जो सोझो छ, जो भला आदमी छ, जसले नराम्रो काम गरेको हुँदैन, एउटा सानो कमेन्ट मात्र आए पनि उसलाई निन्द्रै लाग्दैन कि होइन, रिस पनि उठ्छ। बालेन चाहिँ त्यस्तै लाग्छ, उसलाई रिस उठ्छ होला, उसले रिसमा चाहिँ अब कहिलेकाहीँ के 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 लेखिदिनुहुन्छ, त्यो चाहिँ अब
भनेको चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओली फटा भन्ने हो।
उहाँलाई फटा त म थाहा छैन मलाई, म कसैको बारेमा भन्दिनँ, उहाँलाई फटा त भनेको छैन। प्रायः नेताहरू फटा त छन् नि होइन, त्यो चिज त समयले भन्ने हो, को फटा हो होइन समयले भन्छ होइन। उहाँको विभिन्न काण्डहरू के के निस्किरहेछ नि, जुन दिन प्रुफ हुन्छ त्यो बेला निस्किन्छ। नभएको चिज हामीले बोल्नु भएन होइन, कानुनले हो भनेपछि हामीले बोल्ने हो। तर प्रायः नेताहरू त फटा छन् नि। मलाई पनि नेताजी भन्दाखेरि कहिलेकाहीँ यो हेपेर बनाएको हो जस्तो लाग्छ कि, लाग्छ मलाई।
फटा भन्यो कि जस्तो लाग्छ होला।
नेताजी के छ भनेपछि ए मलाई नि फटाइ पनि मनमा लाग्ने भयो कि होइन, त्यो इज्जतै रहेन कि नेताहरूको के,
त्यसो भए त कहिलेकाहीँ तपाईँलाई यस्तो पनि लाग्छ होला होइन, त्यो तपाईँले भनेको हिसाबले पनि कसैले नेताजी के छ भन्दाखेरि ओइ फटा के छ भने त फिल हुँदाखेरि चाहिँ कहिलेकाहीँ यो गलत ठाउँमा आएर लाग्यो कि जस्तो लाग्दैन?
त्यस्तो लाग्छ मलाई त। हो लाग्छ नि। कति साथीहरू, राम्रो साथीहरूले भन्छ ए बेकारमा किन गयो पोलिटिक्समा भन्छ। अनि म के भन्छु भने सबै फटाइ फटाइ छन् भने त्यहाँ त नगईसम्म त हुँदैन नि। देशै बनाउनु छ भने केही गर्नै छ भने हामी जस्तै जानु पऱ्यो भन्छु। म पनि अलिक जिद्दी स्वभावकै छु कि म पनि कस्तो खालको छ, हाम्रै पार्टीमा पनि जहाँ पनि म कहिले पनि यता गुट उता गुट भन्ने म कहिले पनि भन्दिनँ। मलाई चित्त नबुझ्ने कुरा म सिधै भन्ने हो, मलाई कोहीसँग डर पनि छैन। मलाई लाग्छ जब म माथि जान्छु नि, समय हो, समयलाई कुरिरहेको छु, जुन ठाउँमा पुगिन्छ नि त्यो बेला चाहिँ मेरो तरिका चाहिँ फरक चाहिँ हुन्छ।
बालेन शाहले पार्टी खोल्नु ठिक कि अझ एकचोटि मेयरको कार्यकाल खानु ठिक, के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने पार्टी खोलेपछि के हुन्छ भने उहाँको स्वभाव एकदमै अलिकति स्ट्रेट हप्किनै छ, मान्छे राम्रो छ होइन, तर पार्टी खोल्नलाई खुरापाटी धेरै चाहिन्छ नि, सबलाई मिलाउनु पर्यो। त्यो जहाँसम्म लाग्छ उहाँले अलिक गाह्रो होला कि होइन। त्यो गर्दाखेरि फेरि उहाँको छवि तल जान पनि सक्छ। मलाई त के लाग्छ भने 5 वर्ष उहाँले मेरै फेरि अर्को 5 वर्ष चलाए भने त्यसपछि उहाँले बिस्तारै अब पोलिटिक्स पनि बुझ्छन् होइन, त्यसपछि आए राम्रो जस्तो लाग्छ। तर उहाँले अब हुइम हो, उहाँले पार्टी खोल्दाखेरि एकैचोटि सर जित्न पनि सक्छ, सर आउनु पनि सक्छ, रासोपा स्वाट्ट तल पनि झर्न सक्छ होइन, भन्न सकिँदैन, जे पनि हुनसक्छ होइन।
रासोपाले जस्तै, रासोपाले जस्तै।
हुइम न हो नि, फेरि नेपाली जनता के छ भने हुइममै पछि लाग्छन्। तर पछि लागेमा पनि त एकचोटि सांसद भएर त पुग्दैन नि। त एकचोटि सांसद हुनेको के हुन्छ भने भोलि के हुन्छ थाहा हुँदैन, उसले त्यहाँबाट कमाउ भन्ने पनि होला कि। तर जहाँसम्म लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ त्यो खालको प्रवृत्ति चाहिँ अलिक कमै देख्छु म।
अब हुन त राजनीतिमा तपाईँ लागेको पनि लामो समय भइसकेको छ। राज संस्था राजाको शासनदेखिबाट अहिले गणतन्त्र सङ्घीयतासम्मको यात्रामा तपाईँ हुनुहुन्छ, सबै देख्नु भएको छ, सबै बुझ्नु भएको छ, नयाँ दलहरूलाई पनि नियालिरहनु भएको छ। रासोपाको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ?
कसैको भविष्य त मैले भन्न मिल्दैन होइन, तर प्राय आम नागरिकले चिया खाँदाखेरि गफ हुन्छ नि। अब कोही चाहिँ रवि लामिछानेको विरोधमा एउटा सानो पनि गर्नु नहुने खालको पनि छन् है, अन्दागे एकदमै ठिक छ भन्ने खालको पनि छन्। कोही चाहिँ ईर्ष्या गरेर चाहिँ ठिक छैन भन्ने पनि छन्, एउटै लेभल ईर्ष्या पनि गर्छ नि। कोही एकदमै बुझ्नेले समय हेर्नु त्यो रवि लामिछाने कस्तो हुन्छ थाहा हुन्छ भन्ने खालको पनि छन् होइन। त्यो त आफ्नो आफ्नो विचार हो नि होइन। मैले विचार गर्दाखेरि मैले भने नि, जङ्गलमा गएर च्याउ टिपेर ल्याउँदाखेरि कुनै राम्रो कुनै नराम्रो पर्छन्, रासोपामा त्यही छन्, राम्रो पनि उत्तिकै छन्, नराम्रो पनि छन्। त्यो त छाड्दै जाने हो। भोलि पार्टी के हुन्छ भन्ने कुरा अध्यक्षमा भर पर्छ। अध्यक्ष नै ठिक भएन भने भयो भएन म भन्दिनँ होइन, त्यो समयले भन्ने हो होइन। उहाँको विषयमा कतिले कुरा गर्छन्, जापानमा यो भएको थियो भन्छन्, अमेरिकामा बाल्टिमोरमा यो भएको थियो भन्छन्, कतिले चिनियाहरूले भन्छन्, कसैको ईर्ष्या पनि हुनसक्छ होइन।
यो गृहमन्त्री बनिसकेपछि हुन त दुई पटक गृहमन्त्रीको कार्यकाल पनि खाइसक्नुभयो, अहिले हुँदै पनि हुनुहुन्छ, गृहमन्त्रीमै हुनुहुन्छ। रवि लामिछानेले चाहिँ गृह मन्त्रालयमा गृहमन्त्री बन्दै गर्दाखेरि आफ्नो पदलाई चाहिँ वा आफ्नो त्यो गृहमन्त्रीको ओहदालाई चाहिँ कतिको न्याय गर्नुभयो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, उहाँले एउटा त गृहमन्त्री नै लिनुभयो होइन, त्यो पनि सबैजना अचम्मित छन्, किन अरू त्यत्रो मन्त्रालयहरू छ, गृहमन्त्री किन लिनु पर्यो भन्ने भयो। र उहाँ सभापति भएर अरूलाई मन्त्री पठाए नि हुन्थ्यो नि होइन, त्यो पनि गर्नु भएन, त्यो पनि अलि मान्छेलाई शङ्का लाग्ने होइन। अनि गृहमन्त्री भइसकेपछि जस्तो उहाँको लागि छानबिन कमिटी बनाऊ, अहिले त बन्यो अहिले चाहिँ पछि होइन, तर उहाँले चाहिँ के गर्नुपर्ने, ठिक छ, जति पनि स्टन्ट गर्नु भएन कि। अब फाइल खोलिन्छ नि, कतिवटा फाइल के छ भने यो चाहिँ फाइल मेरो फाइल खोलिदिए भने जस्तै पनि हुने रहेछ कि। फाइल खोलेपछि जाने भयो, त्यहाँबाट चोख्याएर फुकुवा गरिदिने, त्यो पनि चलन छ, त्यो हुनु भएन। फाइल खोलेपछि त्यो वास्तवमै न्याय अन्याय के हो त्यो हुनु पऱ्यो कि। फाइल मात्र खोल्दैमा ठुलो कुरा होइन नि, फाइल खोलेर ल्याउने, फाइल त सबैलाई थाहा छ, जति पनि काण्डहरू छ नि सबै आम नागरिकलाई थाहा छ नि, हे यसले यति गरेको छ यति गरेको छ, अब प्रुफ नभएको पनि बोल्नु भएन कसैले पनि। तर उनीहरूको फाइल खोल्ने मात्र होइन कि, सजाय दिन सक्नु पऱ्यो क्या। कोही कोही त सजाय दिएको छ, पहिला पहिला दिएको थियो नि, त्यसरी नै त्यो सजाय दिने पनि नमिलेपछि सजाय दिने भयो क्या। यो प्रवृत्ति हट्नु पर्यो। वास्तविक जसले भ्रष्टाचार गरेको छ उसलाई सजाय हुनै पर्यो, जसले गरेको छैन उसलाई फुकुवा हुनु पर्यो। तर यहाँ त के छ भने दुईवटा कम्प्रोमाइज हुने रहेछ कि, मेरोमा यो चाहिँ नछौ, तेरो यो छुँदैन,
अझ यस्तो, त्यसो भन्दा पनि अझ यस्तो, मेरोमा चाहिँ यी भ्रष्टाचारीहरू छन्, तिम्रोमा यी भ्रष्टाचारीहरू छन्, तिमी हाम्रोलाई नचलाऊ, हामी तिम्रोलाई चलाउँदैनौँ।
नचलाउनु, बरु यो एकजनालाई चाहिँ चलायो हुन्छ, यो मसँग मिल्दैन भने एक दुईजनालाई चलाउँछ नि होइन, कुनै शत्रु भएपछि चाहिँ चलाइदिने, त्यो भइरहेछ कि, त्यो बार्गेनिङ भइरहेछ कि। यो भनेको त यो त्यही भएर यो जुन व्यवस्था छ नि, यो व्यवस्था वास्तवमै ठिक छैन भन्ने कारण त्यही हो क्या। यहाँ सबैजना त्यस्तै खेलै खेल हो कि।
सरकार कहिले स्थिर हुँदैन होइन। त्यो भनेपछि जहिल्यै झै झगडा, विकासको त कुरै छैन नि यहाँ। को सत्तामा बस्ने, भोलि सरकार गिरिन्छ कि उसलाई हटाइन्छ कि, त्यहाँ मिलाउनु पर्ने। अब गृहमन्त्रीले ल अहिले माओवादीको कोही नेतालाई या एमालेकोलाई कसैको फाइल खोल्यो, वो आफ्नै आफ्नै तरिकाले खोल्यो, ऊ गृहमन्त्री रहन्छ त? रहँदैन नि हो। उसले त कुरा सुन्नै पर्यो।
यही अवस्थामा त तपाईँको पार्टी सरकारमा गयो भनेर तपाईँकै नेता मन्त्री हुनुभयो भने पनि त सम्भव छैन नि,
सम्भवै छैन, सम्भवै छैन।
गर्नै सक्नुहुन्न।
हो, त्यसकारण
भोलि तपाईँका पार्टीका नेताले पाउने अपजस पनि त्यही हो।
हो, त्यही भएर अहिले पार्टीमा पनि के कुरा भएको छ भने हामी सरकारमा नजाने, अझ अध्यक्ष त जाँदै नजाने र यो गठबन्धनमा जाँदै नजाने। भोलि भनेको जनताले मत दिएर आएको मान्छेहरू होइन, अब सरकारमा जाने नजाने भनेर नजाने भन्नु पनि मिल्दैन, तर अवस्था हेरेर कस्तोसँग संरचना बन्छ त्यसमा भर पर्छ।
जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ, हामीले धेरै विषयवस्तुलाई सकेसम्म चाहिँ न्याय गरौँ भन्ने नै मेरो एउटा मूलभूत पक्ष पनि हो।
हो, हजुर,
त्यो भन्दै गर्दाखेरि तपाईँ आफै पनि काठमाडौँको एउटा रैथाने नेवार हुनुहुन्छ। काठमाडौँमा सङ्घीय राजनीतिमा हुने अधिकांश आन्दोलनहरूमा खास गरी यहाँको रैथाने बासिन्दा, त्यसमा पनि नेवार समुदायको भूमिका एकदमै अहम देखिन्छ, बाहुल्यता पनि एकदमै धेरै देखिन्छ। जस्तो अघि तपाईँले भन्नुभयो काठमाडौँकै मेयर शाह हुनुहुन्छ, तर यो एउटा भनौँ न एउटा समुदाय एक हुँदा त विकास हुन्छ भन्ने तपाईँले अझ राम्रोसँग बुझ्नु भएको छ। तर यहाँको नेवार समुदाय वा विशेष गरी यहाँको रैथाने नेवारहरू चाहिँ राजनीतिको अग्रस्थानमा चाहिँ किन आउन सकेनन्?
एउटा त नेवार कम्युनिटी मैले बोल्दा तिखो लाग्ला होइन, तर के छ भने नेवार कम्युनिटीमा एउटा के छ भने एक आपसमा एकजुट छैन होइन, एकैजुट हुनुपर्छ भन्ने पनि छैन कि। नराम्रोमा एकजुट हुनु भएन भने राम्रोमा एकजुट हुनु पऱ्यो, तर राम्रैमा पनि एकजुट हुँदैन कि। के छ भने जस्तो म नेवार होइन, अर्को मेरै लेभलको कोही छ भने यसलाई बरु हराउँ भन्ने हुन्छ, यसलाई चाहिँ खुट्टा तान भन्ने हुन्छ कि। फेरि कतिजना यस्तै चिजहरू छन्, मन स्वच्छ सफा नहुनेहरू पनि धेरै छन् कि। त्यसकारण त्यसरी पनि यो नेवार एक आपसमा माथि आउनु नसकेका हो कि। फेरि नेवारमा जात पनि धेरै छ नि होइन, कोही महर्जन, कोही श्रेष्ठ, कोही शाक्य, कोही त अनेक जात छ नि। अनि जातै पछि जातीय पनि भोट भयो कि, यो भने नराम्रो हो नि। त्यो त भोट एक आपसमा काटिने हो नि होइन। अर्को जातको एकजना ठिङ्ग उभियो भनेदेखि त सब काटिने उसकोमा जाने भयो नि होइन। त्यसकारण चाहिँ यो चिजमा जस्तो बालेन शाह जस्तो मान्छे जसले त्यो फेरि जातै भन्नु त हुँदैन होइन, जसले यहाँको संस्कृति बचाउन सक्छ त्यो जो आए पनि हुन्छ, त्यो त्यो यो त्यो भन्ने हुने। बालेन शाहले त धेरै बुझाएको रहेछ नि, धेरै यो जुन यो नेवारको सांस्कृतिक धरोहरहरू सबै बुझाएको रहेछ, एकदम एकदम सबै बुझेको भएर उहाँ जस्तो मान्छे ललितपुरमा पनि आउनुपर्छ कि।
धेरै गर्नु भएको छ पनि, खोलाहरू हेर्नुहोस् त।
ललितपुरमा के भइरहेछ भने प्रायः फेरि नेवारमा के हुने रहेछ भने जस्तो एउटा घर भत्काउनु पर्यो, मेरो काका पर्छ, यता मेरो मामा पर्छ, फल्लाको को पर्छ, अनि उसलाई अप्ठ्यारो हुने रहेछ कि। अनि बाहिरको मान्छे हुँदाखेरि भत्काउनु त मिल्यो, तर उसलाई के हुनुपर्छ भने यहाँको संस्कृति प्यारो चाहिँ हुनु पऱ्यो कि। भत्काउने भन्दैमा जे पायो त्यो भत्काउनु भएन नि। तर त्यहाँको रैथाने नेवारै आए पनि मेरै घर गयो भने जाओस् भन्ने खालको नेवार चाहियो कि। त्यो भए पो नेवारमाथि आउँछ नि। फेरि नेवारमा माने के छ भने नेवार पोलिटिक्समा अलिक कमै छ, एकदमै कम छ कि। किन नेवारको समाजमा धेरै छ भनौँ न, कहिले हस्पिटल जाने, कहिले गुठी जाने, कहिले मन्दिर जाने, कहिले एयरपोर्ट जाने, कहिले बागमती जानेदेखि लिएर त्यो भनौँ सोसियल नै धेरै छ कि, लिङ्क नै धेरै भयो कि। त्यो हुँदाखेरि पनि व्यापार व्यवसाय हुन्छ। त्यो हुँदाखेरि नेवारले चाहिँ पोलिटिक्समा टाइम चाहिँ अलिक कमै दिन्छन् कि, दिएर पनि त्यो धेरै माथि चाहिँ आउनु नसकेका हो। एउटा त नेवार र नेपाली भाषा फरक भयो, भाषाले गर्दा पनि हामीलाई त बोल्न अलिकति कठिनाइ हुन्छ नि। घरमा बस्ने जहिले पनि शुद्ध भाषा भन्ने नेवार भाषा बोल्ने बानी अब नेपाली बोल्दाखेरि अलिकति गाह्रो त हुन्छ होला नि होइन। त्यसैले पनि धेरै माथि चाहिँ आउन नसके जस्तो लाग्छ।
अब अन्तिममा तपाईँको पार्टी राप्रपाको सिद्धान्त, एजेन्डा र जुन एउटा अभियान लिएर तपाईँहरू हिँड्नु भएको छ, राज संस्था फर्काउने, हिन्दू राष्ट्र घोषणा गर्ने, भ्रष्टाचारीहरूलाई किरा परोस पनि भन्नुभएको छ, यो अभियान कसरी अगाडि बढ्छ अन्तिममा?
जस्तो हाम्रो अहिले आन्दोलन अहिले पनि हाम्रो मिटिङ भइरहेछ। अहिले एउटा तपाईँलाई एउटा भनिहालौँ, एउटा हाम्रो अहिले चाहिँ 13,000 युवाहरूको एउटा टिम बन्दैछ हाम्रो देशैभरिको, र उनीहरूलाई हामीले ट्रेनिङ दिँदैछौँ कि यो आन्दोलनको लागि तयारी। यो भनेको ठुलै चिज हो।
भनेको तपाईँहरू ठुलो आन्दोलनको तयारीमा हुनुहुन्छ।
हरेक वडामा मिनिमम तीनजना युवाहरू लिएर त्यसलाई ट्रेनिङ दिने त्यो कुरा भइरहेछ। त्यो भनेको चिज चाहिँ यसले चाहिँ आन्दोलनको स्वरूपलाई, तर हामीले एउटा आन्दोलनको स्वरूप पनि अहिले चेन्ज गर्दैछौँ कि जस्तो अब हुन त यो मसाल जुलुस भने त अरूलाई डिस्टर्ब हुने चिज हो नि, होइन, सहर फोहोर हुने हो। यो विषयमा पनि हामीले युवाहरूले चाहिँ विरोध गरेका छौँ, यो गर्नु हुँदैन। जस्तो मोटरसाइकल र्यालीहरू, त्यसले गर्दा अरूलाई चक्का जाम हुन्छ, होइन, अरूलाई त डिस्टर्ब भयो नि, त्यो हुनु भएन, होइन। अनि त्यहाँबाट अरू भनेको जस्तो अब आन्दोलन हुँदाखेरि कि ठ्याक्कै सत्ता पल्टिनु पर्यो, नत्र कतिलाई दुःख छ नि, कसैलाई हस्पिटल जानुपर्ने होला, कोही कहाँ जानुपर्ने होला, कोही जाममा फस्या हुन्छ। त्यो
अघिल्लोचोटिको आन्दोलनमा पनि राप्रपाले जनतालाई दुखै दिएको हो।
हो, यो चिजमा राय त कसैको यो गर्नु हुँदैन भन्ने हुन्छ, कसैको हुन्छ भन्ने हुन्छ। मेरै छोराका साथीहरूले यो चाहिँ राप्रपाले गरेको अलिक भएन है एकदमै, यो भनेको चिज त भोलि त राप्रपा त झन् मन पराउँदैन, राप्रपालाई त अहिले हामीले मन पराएर चाहिँ मन नपराउला भनेपछि हामीले अहिले मेरो संयोजकत्वमा युवाहरूलाई आकर्षित कसरी गर्ने भन्ने किसिमको आन्दोलन,
भनेको राप्रपाले चाहिँ अब हजारौँ युवाहरूलाई सडकमा उतार्ने तयारी गर्दैछ।
त्यो तयारी अलग्गै छ, त्यो हुँदैछ, होइन। त्यसको लागि चाहिँ हाम्रो महामन्त्री डाक्टर धवल शमशेर राणा उहाँ संयोजकत्व हुनुहुन्छ र अर्को मेरो संयोजकत्वमा एउटा युवाहरूलाई भोलि आन्दोलनमा त्यो किसिमले होइन अर्कै किसिमले कसरी जाने भन्ने किसिमले यो अर्कै हाम्रो चाहिँ अहिले चाहिँ कार्यक्रम हुँदैछ हाम्रो।
हवस् त, समय दिनुभयो, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धन्यवाद।
एकदम
राप्रपाले जसरी उठाएका केही मुद्दाहरू छन् ती मुद्दाहरूले सार्थकता पाओस्, सँगै चाहिँ तपाईँहरूले उठाएका मुद्दा एजेन्डाहरूले चाहिँ जनताको हितमा काम गरोस्। शुभकामना छ, तपाईँको राजनीतिक यात्रा पनि अझ माथिसम्म पुगोस्। आज तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दाखेरि जुन स्थानमा हुनुहुन्छ, भोलि फेरि अर्को अन्तर्वार्ता गर्दै गर्दाखेरि तपाईँको स्तर अझ यहाँभन्दा माथि पुगोस्। शुभकामना छ राजनीतिक यात्राको। समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद। तर मेरो लागि त के छ भने म स्थानमा म माथि पुग्ने भन्दा नि हाम्रो देश स्थानमा पुगोस् भन्ने हो, होइन। हाम्रो छोराछोरीहरू विदेश नगइकन यहीँ बस्न सकुन्। हामीले पावर कमाउने, पैसा कमाउने सबै कमाएर छोराछोरी नै यो देशमा बस्न सक्दैन भने हामीलाई त्यो पैसा र पावर के काम? त्यही हो।
हस्।
हस्, धन्यवाद।
र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।